Welcome everyone, सबैजनालाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ है त। अनि आजको दिन चाहिँ म यसो खोलातिर आएको, अनि ठाउँ चाहिँ यही है, दोबिल्ला आएको। अब यहाँ चाहिँ अब आज किरा खोजेर मार्ने भनेको, अब किरा खोज्न बस्नु पर्यो। अनि हेरौँ आज कतिको प्रगति हुन्छ। धेरै पछि आइएछ माछा मार्न, अहिले जाडो महिनामा अहिलेसम्म माछै पारेको छैन। हेरौँ आज पारिन्छ कि है त। अरूहरूले पनि पारेको देख्थेँ यतातिर, अनि त्यही भएर यसो आज गइदिउँ न त भनेर आएको। अब चाहिँ किरा खोज्नु पर्यो यो ठाउँमा, अनि किरा खोजेर भेटौँला है त। मैले चाहिँ यति यहाँ किरा छोडिसकेँ। अब हेरौँ, अरूहरूले पनि यही किरामा मारेको देख्दै गरेँ, तर यो किरा निकालेछु। अब यहाँ सेटअप बनाउँछु, अनि सेटअप बनाएर चाहिँ हान्न पर्यो। यहाँ तलको रमा खेल्छु, कतिको लाग्छ हेरौँ है त। फ्लोट हालेर खेल्नु पर्ला, अरूहरू फ्लोट हालेर खेल्नु। उता माथि पनि एकजना खेल्दै हुनुहुन्छ। यस्तै गरेर अब एउटा फ्लोटको सेटअप बनाउँछु अनि हान्छु। अब किरा सिद्धियो भने फेरि खोज्ने, फेरि हान्ने, त्यही गर्छु गरे। हेरौँ आज चाहिँ माछा लाग्यो नि हुन्थ्यो, एउटा सानोतिनो भयो भने लाग्यो भए अलि रमाइलो हुन्छ गरे। हेरौँ अब कतिको लाग्छ है त। सेटअप रेडी भयो है, यहाँ किरा हाल्दैछु, अनि यो भयो फ्लोट। अनि अब चाहिँ यही रमा खेल्न लागेको, हेरौँ कतिको लाग्छ है त। मलाई खेल्न नआएको कि के हो। डेन्जर मुनि डुबिरहेको फ्लोट पनि खेल्न सिक्न पर्ने भयो अब खेल्न। अब माछा पऱ्यो भने देखाउन पर्ला नि। अब तलको लोकेसनमा चाहिँ थाहा नै पाइएन, माछाले खायो कि के गर्यो भन्ने। उस चाहिँ भएको थियो के अरे, एकचोटि चाहिँ त्यो किरा आफै खसेको हो कि खै थाहा भएन। किरा दुईवटा तिनवटा हालेको थिएँ, दुईवटा खाइदिएको थियो गरे, दुईवटा थिएन। त्यही भएर अब लोकेसन चेन्ज गर्दै खेल्दै गर्नु लाग्यो। हेरौँ अब पारिपट्टि राम्रो रहेछ ठाउँ, कताबाट जान्छ हेरौँ। भयो भने म उता पारिपट्टि उता तल जान्छु। डेन्जर क्लियर छ त पानी त। सानो सानो माछा आएको।
मसिनो माछाहरू रहेछ यार, खानै नसक्नेहरू। सानो सानो माछा पार्नु पाए हुन्थ्यो भन्दा त्यहाँ पर्ने जतिको, धेरै सानो नि होइन, हल्का देखाउन त हुन्थ्यो। ठाउँ पनि सक्सेसफुल हुन सकेन है त। ठाउँ त एकदम राम्रो थियो, हानेको त्यो बुदुनाहरू मात्रै खाँदै नखाइदिने, त्यस यहाँ माछा सानो सानो लास्ट मसिनो हेरेर मात्रै बसिदिने है। त्यस्तो भयो। अब लोकेसन चेन्ज गर्नुहरू त्यहाँ माथि एउटा दाइ हुनुहुन्छ, त्यहाँ माथि त्यो दाइ थिम जानुपर्छ कि क्या, गएर यसो सोध्नु पऱ्यो, दाइ माछा मार्न सिकाइदिनु भनेर। हेरौँ अब पार फेरि पारिपट्टि जानु पऱ्यो, अनि माथि गएर त्यहीँ जानु पऱ्यो एकचोटि, कतिको माछा लागेको छ हेर्छु, अनि त्यहीँ यसो सिक्न पऱ्यो नि अब कसरी माछा मार्दो रहेछन् भनेर। ल त नि हुन्छ। कति पार्नु हो अङ्कल?
सर यता चिन्ता
कति पऱ्यो माछा? केसमा खेल्नु हो र?
यो दाना आँटामा खेलेको नहुँदो रहेछ, लास्टै दानामा धोका हुँदो रहेछ।
आइराख्नुहुन्छ तपाईँ यहाँ?
र यस्तो फुर्सदमा आइरहेको छु।
आइराख्नुहुन्छ? कति पऱ्यो रहेछ?
किरामा तपाईँ?
म त किरा खोजेर आएको कि
ए किरामा ठिक छ नि त।
ल रहेछ त, तलतिर खेलेको खाँदै खाएन, अनि तपाईँ खेलेको देखेर अनि आएको त।
खेल्नु न यहाँ सब माछा छ हरियो अलिअलि।
यसो भयो कि के अरे खोलामा खेल्नै नआउने, त्यही भएर अनि अलिक गाह्रो पऱ्यो कि।
त्यही त यसरी खान्छ। अल्झिँदै अल्झिँदै मसिनोले एकदम खाँदो रहेछ है खानु त।
सानो सानोले
मसिनो त हुर्किँदै आउने हो। अन्डा चाहिँ अन्डा मिसाउन चबालेको झन् खानेले खाँदो रहेछ। अहिले नमिलेको हो।
एकछिन खेलेर जानु पऱ्यो म नि। आज चाहिँ माछा लागेन, अनि त्यही अङ्कलले माछा मारेको हेर्दै बसियो। तिन चारवटा त्यसै फगेटी कत्लेहरू पार्नुभएको थियो अब दानामा, त्यही हेर्दै बसियो आज चाहिँ। अब किरामा पनि माछै लागेन हो कि, अब खाएको त खान त खाएको हो, तर थाहा नै पाइएन, डेन्जर सानो सानो माछा, लास्ट सानो सानो रहेछ माछाहरू नि। अब चाहिँ घर जानु लागेको। अब हेरौँ यो जाडो महिनामा माछाले साथै दिएन। अब गर्मी महिना लाग्नु लागेको अब त, अब गर्मी लागेपछि चाहिँ तालतिर पर्छ होला नि, त्यति बेला चाहिँ धेरै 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 माछा पारेको चाहिँ देखाउँछु।
अहिलेलाई चाहिँ भिडियो हेरिदिनु, लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु। ल, पिस आउट।